Hello hello
हजुरलाई नमस्कार छ।
hello hello.
बोल्नु नमस्कार छ हजुरलाई।
अच्छा, नमस्कार।
आज के छ, के हुँदैछ?
आज हाम्रो 2076 साल पौष 24 गते हाम्रो धुमधामसँग हाम्रो जात्रा मेला भ्याउन लागेको छु। हामीले आज नारायणथान, सेलाङकाटी, टुम्बुक, तोचेपासम्म हामीले एउटा नयाँ मूर्ति घुमाएर पनि ल्यायो। अहिले यो मन्दिरमा स्थापना गर्न राख्दैछु। आज मूर्ति हाम्रो यता आज भर्खर आउँदै ल्याएर हाम्रो स्थापना गरिरहेछ।
कहाँ छ त्यो मूर्ति?
पहिला त्यो ठाउँलाई चाहिँ अहिले पहिला चाहिँ त्यति थाहा नभएको थियो, अहिले सबैले थाहा पाउने गरिकन हामीले घुमाइरहेछ। अहिले सबैलाई जानकारी भइरहेछ।
कुन चाहिँ हो मूर्ति? यहाँ राख्नु
मूर्ति हाम्रो यो अगाडि छ, यो अगाडि छ, अगाडि छ।
कहाँ कहाँ घुमाएर ल्याउनु भयो यो मूर्ति?
हाम्रो यो मूर्ति फर्स्टमा नारायणथान, अनि चेमडाँडा, तोचेपा, टुम्बुक, त्यहाँदेखि घुम्दै आउँदै त्यहाँदेखि अनि लामखोला घुमाएर हाम्रो लाक्चेबु घुमाउँदै अनि हामीले यता मेथीथाङ घुमाउँदै हामी मन्दिरमा पुर्यायौँ। हाम्रो यो बिहान हाम्रो मिनिमम 1 बजीदेखि नै सुरु भएको थियो।
बिहान कतिखेरदेखि घुमाउँदै?
1 बजी चाहिँ घुमाएको। हामीले समय चाहिँ 9 बजीदेखि गरौँ भने अलि भ्याएन, टाइम भ्याएन।
त्यो मूर्ति कस्तो हो?
मूर्ति हाम्रो यहीँको जमिन थपिनाको आसपासमा रहेको भगवान् चाहिँ एउटा मैकाश्वरी भन्छ, एउटा सरस्वती नागेश्वरी, एउटा शिवजी हो हाम्रो तिनवटा।
के भगवान्को नाम, के छ महत्त्व, के छ यो मूर्तिको महत्त्व के छ? कसरी राख्नलाई प्रयास गर्नुभयो?
यसको महत्त्व के छ भने अब शिवजी भनेको हाम्रो फागुनमा शिवजीलाई उ गर्नु छ। नागेश्वरी गुहेश्वरी भने चाहिँ हाम्रो यहाँ जस्तै अब यहाँ धुपबत्तीमा चल्छ, अरू चल्दैन होइन, त्यसरी राखेको छ हजुर। त्यही भएर वर्षमा एकचोटि हजुर, वर्षमा हाम्रो प्रत्येक वर्ष यो कहिले माघमा पर्छ, कहिले पुसमा पर्छ, यसरी हामीले भव्यसँग हामीले मनाउने गरेका छौँ।
वर्षमा एकचोटि जात्रा लाग्दो रहेछ होइन? यो जात्राको महत्त्व के छ? यो कहिलेदेखि लाग्न सुरु भयो?
पहिल्यै महत्त्व चाहिँ हाम्रो भनौँ यो महत्त्वमा चाहिँ मैले थाहा पाएदेखि पहिला पहिला त 15 दिन एक महिना भन्थ्यो, अहिले हाम्रो भव्यसँग तिन दिन चाहिँ हाम्रो मेला भर्ने गरेको छ हजुर। यसको आयस्रोत चाहिँ हाम्रो सरकारीबाट नै गर्नु छ, सरकारी चाहिँ महत्त्व छ, जात्रा लगाउने हाम्रो सरकारले सहयोग गर्छ हजुर।
सरकारले जात्रा लगाउने कार्यक्रममा सरकारले सहयोग गर्छ। र यो जात्रा कतिखेर सुरु हुन्छ र कतिखेर समापन हुन्छ र के के गरिन्छ यसमा?
यो जात्रामा अब हाम्रो अहिले बेलुका हाम्रो 11 बजे थामी भजन आउँछ। थामी भजन हाम्रो यहाँ आएपछि हाम्रो द्वारे थर्पो यो माथि बैठकमा छ, त्यहाँबाट हाम्रो पूजा निकाय चाहिँ हाम्रो त्यही 12 बजे निकाल्छौँ, 1 बजे हाम्रो पूजापाठ हुन्छ। यो पिर्कम बाहिर थपिनारायण भन्ने ठाउँ बाहिर बाहिर त्यो भैरवमा हाम्रो पूजा हुन्छ, बोका हुन्छ, हाम्रो दही हुन्छ, घिउ हुन्छ, मह हुन्छ, अर्को पञ्चरङ्गी सबै हाम्रो व्यवस्था हामीले ल्याएको हुन्छ, समितिले हामीले दिएको हुन्छ। हामीले यो पूजाले हामीले यो पूजा चलाउने मात्र।
कतिजना पुजारीले पूजा गर्नुहुन्छ?
हाम्रो पुजारी चाहिँ म्याक्सिमम् हाम्रो 7-8 जना हुन्छौँ। हजुर, हाम्रो वास्तवमा हाम्रो भक्ति गरी बस्ने चाहिँ हाम्रो जम्मा 2 जना पुजारी हुन्छ आजलाई, एउटा यो बाहिर एउटा भित्र हुन्छ।
के कुराको आह्वान गर्नुहुन्छ पूजामा? जस्तो विष्णुको पूजा गरिन्छ, महादेवको पूजा गरिन्छ, के के होम यज्ञ के लगाइन्छ?
आज हाम्रो चाहिँ बेलुका चाहिँ हाम्रो महादेवको, बाहिर चाहिँ शिवको, हाम्रो भैरवको भनौँ न, भैरवको त्यस्तो हुनु, भैरव हुन्छ, बलि पूजा चढाइन्छ हजुर।
भैरव भैरवलाई बलि पनि चढाइन्छ।
त्यस्तो
यो कुन समयमा गरिन्छ? तिथि कस्तो?
हाम्रो तिथि समाएर त्यो जस्तै अब बेलुका हाम्रो साँझ पार्छौँ गर्छौँ, भित्र चाहिँ निम पूजा हाम्रो त्यो हुन्छ।
पूर्णिमा।
अनि यो बाहिर भैरवलाई चाहिँ हाम्रो ठ्याक्क 1:30 बजे, 1 बजे हाम्रो सुरु हुन्छ। अनि 3 बजीसम्म। फेरि भोलिपल्ट दुध हाल्ने टाइममा हाम्रो फेरि त्यही हाम्रो काङलङ भन्ने ठाउँबाट दुध आउँछ। त्यो काङलङबाट दुध आएपछि दुध चाहिँ हाम्रो 9 बजी आइपुग्छ। तर हाम्रो यहाँ चाहिँ जहिले पनि हामीले बेलुका यहाँ 1 बजे, बेलुका 1 बजे, 1 बजे हुन्छ नि, बिहान हाम्रो 1 बजी मात्र दुध हाल्छौँ हजुर। त्यस्तो हो हाम्रो त्यो समयले बेलुका कति समय छ त्यो बिहान त्यही समय समातेर हामीले दुध हाल्ने गरेका छौँ हजुर। त्यस्तो।
Thank you है, धन्यवाद यहाँलाई।
Welcome.
यो नारायणथानको मन्दिरमा राखिएको आज हुन गइरहेको यो जात्रा र बेलुकाको पूजा आराधना यहाँ हुने कुरा हामीले जानकारीमा आएको छ र प्रत्येक वर्ष को दिन आजको दिन यहाँ पूजा आजा गर्ने गरिन्छ। यहाँ म अर्को एकजना दिदीसित पनि दिदीसँग केही कुराहरू सोध्न चाहन्छु। दिदी नमस्कार।
नमस्कार।
अनि आज जात्रा हुँदैछ, यो जात्राको बारेमा हजुरलाई के थाहा छ?
हजुर, जात्रा अब हाम्रो वर्षेनी जैमी थापीनारायणको उमा चाहिँ हामी वर्षेनी एउटा पहिलाको पुर्खाहरूले मनाउँदै आइरहनु भएको त्यो जात्रालाई चाहिँ हामी जहिले पनि अब यही हो।
कहिलेदेखि थाहा पाउनुभयो हजुरले यहीँको स्थानीय बासिन्दा हो?
म यहीँको स्थानीय हो।
कहिले पहिलोपटक
अब पहिलोपल्ट धेरै धेरै वर्ष अब जन्मेकै अब भनेपछि
बुवा आमाले के भनेर लिएर आउनुहुन्थ्यो यो जात्रा हेर्ने बेला?
अब जात्रा हेर्ने बेलामा हाम्रो नारायण मन्दिरमा चाहिँ एकदम ठुलो जात्रा लाग्छ। अब पहिला पहिला चाहिँ अझ 7 दिन लाग्थ्यो अरे है, अहिले चाहिँ अब एकै दिन आज र भोलि भनौँ न जात्रा हुन्छ। अब पहिला जस्तो त अब किन हुन्थ्यो र, अब त्यस्तै नै छ।
जस जात्रामा यहाँले देखेको अचम्मको कुरा के छ?
हजुर,
अनुभव
अब अनुभव त जात्रामा अब यही हो, अब सबै अब भक्तजनहरू अब अरू जात्रामा भन्दा जे होस् यहाँ चाहिँ केही नभए पनि 5-6 हजारजना चाहिँ उपस्थिति हुनुहुन्छ है। रातभरि रमाइलो गरिदिनुहुन्छ, टाढा टाढाबाट अरू अरू ठाउँतिरबाट पनि आउनुहुन्छ।
सबै टाढा टाढाका
अब पहिला पहिला त अझ काठमाडौँबाट चाहिँ यहाँ हाम्रो के अरे यो ऊबाट नै पूजा त्यसरी चाहिँ आउनुहुन्थ्यो। अहिले पनि अब के आइरहन्छ होला होइन, हाम्रो भेटीहरू यताउता हाम्रो काठमाडौँबाट पनि चाहिँ आइरहनुहुन्छ। त्यस्तै हो। अब रमाइलो एकदम असाध्यै रमाइलो हुन्छ हाम्रो।
रमाइलोको के होइन, अहिले त बिहे पनि भइसक्यो होइन, बिहे नहुँदाखेरि पनि आउनु भएको थियो होला।
हजुर हजुर, बिहे, हजुर बिहे नहुँदाखेरि त हामी त
जात्रामा सबैभन्दा मान्छेले एउटा हुन्छ नि अलिकति त्यो किशोर अवस्थामा अलिकति आफू युवती हुँदाखेरिको अवस्थामा रमाइलो गर्ने र बिहेपछिको एउटा रौनक अर्कै हुन्छ।
अब त्यतिखेर त अब बाल्यकालमा चाहिँ अब के हुन्थ्यो भने अब हामीलाई चाहिँ बुवा मुमाहरूले चाहिँ अब जात्रा छ भनेपछि बुवा आमाहरू आउनुहुन्थ्यो, हामी पनि सँगसँगै आउँथ्यौँ, रमाउँथ्यौँ, रातभरि नाच्थ्यौँ, गाउँथ्यौँ, रमाइलो गर्थ्यौँ।
अब अलिअलि त परिपक्व भएको
अब त्यो बेलाभन्दा अहिले चाहिँ अलिकति बुढेसकाल पनि लाग्यो, त्यो बेला जस्तो स्थिति चाहिँ
त्यो बेलामा गाउने भाकाहरू याद छ कुनै?
भाका त अब खै अरू भाका चाहिँ होइन, अब यसो
हजुर,
के अरे त्यो पहिला पहिलाको
त्यो बेलामा पहिला त्यो सानोमा एउटा कहिलेकाहीँ छाप हुन्छ नि, सानोमा गुनगुनाएको गाएको भाका चाहिँ बुढेसकालसम्म पनि छुट्दैन कि, त्यतिखेर गाएको नाचेको रमाइलो के
त्यो भाकाहरू त मलाई खासै त्यस्तो अब केही पनि आउँदैन ध्यान, अब बिर्सिसक्यो, बुढेसकाल लागिसक्यो।
ध्यान छ।
अब त्यही हो, यसो रातभरि बस्ने, रमाइलो गर्ने, भजन कीर्तन गाउने त्यस्तै हुन्छ नि। यहाँ चाहिँ मौसम पनि जाडो छ, चिसो छ, भए पनि
आज त मौसम पनि जाडो जाडो छ, प्रायः जसो यो मौसममा यस्तै हुन्छ।
हाम्रो यहाँ चाहिँ जहिले पनि यो जात्राको बेलामा यहाँ भगवान् शिव भगवान्लाई नुहाउनलाई चोखिनी भनेर भन्छन्, त्यो चाहिँ जहिले पनि हुन्छ क्या। यस्तो चाहिँ अझ हिउँै आउँछ हाम्रो यहाँ, हिउँै आउँथ्यो, अब अहिले चाहिँ आएको छैन। हिमालमा त आइसक्यो, आज 2 दिन 3 दिन भयो मौसम पनि गडबडी भएको। यस्तै हो, जहिले पनि जात्राको बेलामा चाहिँ यहाँ यस्तै नै हुन्छ। भए पनि हाम्रो यहाँ जे होस् 5-6 हजारजना मान्छे चाहिँ उपस्थिति नै हुन्छ नि, भक्तजनहरू एकदमै रमाएर खुसीसँग।
भनेपछि एकदम विशेष महत्त्व रहेछ यो सिन्धुपाल्चोक जिल्लामा।
हजुर, सिन्धुपाल्चोक जिल्लाको एकदमै महत्त्व हाम्रो यो थापी नारायण भगवान्ले चाहिँ सबैलाई रक्षा गर्नु नि हुन्छ, मनले आँटेको कुरा पुऱ्याइ पनि दिनुहुन्छ बिचमा।
देश विदेशमा तमाम नेपालीहरू हुनुहुन्छ, जसलाई सिन्धुपाल्चोकका नेपालीहरू पनि विदेशमा बस्नु भएको छ होला, उहाँहरूको लागि आजको यो दिनबाट तपाईँको सन्देश के छ?
हजुर हजुर। अब म चाहिँ के भन्छु भने हाम्रो विदेशमा जति पनि हाम्रो अब हाम्रो यो नारायण भगवान्, नारायण थानको के अरे भगवान् चाहिँ थाहा भएको जति पनि दिदी भाइ आमा बुवा दाजुभाइहरू जति पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ एकदमै यो भगवान्ले चाहिँ मनले आँटेको कुरा पुऱ्याइदिनुहुन्छ भन्ने कुरो चाहिँ हामी विश्वास गर्दछौँ। र पनि अब हाम्रो जति बाहिर भएको दाजुभाइहरूलाई पनि उहाँ यहाँको नारायण भगवान्ले चाहिँ मनले चिताएको कुराहरू चाहिँ सबै पुगोस् र पनि पुगाउँछ भन्ने चाहिँ म एकदम ठुलो आशावादी छु।
तपाईँको आफन्त कोही बाहिर हुनुहुन्छ?
मेरो भाइ हुनुहुन्छ विदेशमा, जापानमा हुनुहुन्छ।
कुन ठाउँमा हुनुहुन्छ? के सन्देश दिन चाहनुहुन्छ आफ्नो भाइलाई, के भन्न चाहनुहुन्छ आज यो विशेष पर्वको उपलक्ष्यको लागि?
म यहाँ आएको छु, म यहाँ मन्दिरमा होइन सधैँभरि यहाँ भक्त
भाइको नाम भन्नुहोस्, कुन ठाउँमा बस्नुहुन्छ?
जापानमा के अरे के भन्छ टोकियो,
टोकियो। के नाम भाइको?
टोकियो त्यहाँ बस्नुहुन्छ रामबहादुर भण्डारी, त्यहाँ बस्नुहुन्छ मेरो भाइ। उसको लागि पनि मैले भगवान्को लागि जतिखेर पनि नारायण भगवान्लाई सम्झिनु भनेर भन्छु। हाम्रो पनि अब के भने पहिल्यैदेखि पुर्खादेखि नै चलिआएको हाम्रो एउटा मानेको एउटा भगवान् हो। उहाँले हामीले मनले चिताएको कुरो सबै पुऱ्याइदिनुहुन्छ। मेरो भाइलाई पनि पुगोस्, आशीर्वाद होस् भन्ने म यही ठुलो सन्देश चाहना गर्दछु।
भाइको अरू को को हुनुहुन्छ त्यहाँ? कि भाइ एक्लै हुनुहुन्छ?
भाइ मात्रै हुनुहुन्छ, मेरो भाइ हुनुहुन्छ अमेरिकामा। मेरो अब आफन्त यहाँ गाउँको दाजुभाइहरू हुनुहुन्छ है, गाउँले छिमेकीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हाम्रो नारायण भगवान्ले बल दियोस्, धन दियोस्, दुख बिमार भने कहिल्यै नहोस्।
सबैले
मेरो भाइहरूलाई, मेरो विदेशमा जति नै आफन्त हुनुहुन्छ उहाँहरूलाई यही भन्न चाहन्छु म नारायण भगवान्लाई।
अनि यहाँको अन्तमा हजुरले आजको जति रमाइलो अनुभव गरिराख्नु छ, त्यो अनुभव कस्तो लागिरहेछ, कस्तो रमाइलो होला जस्तो महसुस गर्दै हुनुहुन्छ?
हजुर, रमाइलो हुन्छ यहाँ। अब अघि नै आएर हामी एकछिन यसो भगवान्लाई दर्शन गरिसक्यौँ है। बिहानदेखि व्रत बसेर आएको, भगवान्लाई भगवान्ले शक्ति दिनुहुन्छ। बिहानदेखि व्रत बसेर आए पनि हामी अघि नै यहाँ एकचोटि यसो भगवान्लाई हँसाइसक्यौँ के। अझै पनि सधैँभरि हाम्रो नारायण भगवान्लाई हँसाएर नै जानु पाओस् भन्ने यो मेरो एकदम ठुलो एउटा मनको एउटा चाहना हो। म त्यही नै भन्न चाहन्छु।